बाटो बनेपछि उद्योग बढ्छन्, बाटो बनेपछि बसोबास बढ्छ, बाटो बनेपछि विभिन्न प्रकारका व्यापार कारोबार, स्थानीय तहका साना पसलहरू, व्यापारहरू त्यस्ता चिजमा बढ्छन् र यसबाट देशको अर्थतन्त्रमा ठुलो योगदान हुन्छ, जो कल्पना नगरिएको ठाउँबाट ठुलो आम्दानी हुन्छ। कल्पना नगरेको ठाउँले कल्पना गरेका ठाउँ, आशा गरेका ठाउँ, भर परेका ठाउँमा भन्दा बढी रोजगारीका अवसरहरू सिर्जना गर्छ,
सक्छ,
त्योभन्दा बढी उत्पादन दिन सक्छ। खपतका थलोभन्दा उत्पादनका थलो बनाउने काम गर्छ। यी प्रयोजनहरू एकातिर, पशुपालन पन्छीपालन जस्ता कुराहरूका लागि उपयुक्त ठाउँ हुन्छ त्यो। अर्को, नेपालको पूर्व पश्चिम लाइफलाइन कहिले पनि अवरुद्ध हुँदैन,
हुनु हुँदैन,
हुनु हुँदैन र यस बाटोले झन् त्यो अवरुद्ध हुनै दिँदैन, अवरुद्ध हुँदै हुँदैन। एउटामा केही समस्या पऱ्यो भने अर्को, कहिले भाडीको कुरा हुन्छ, कहिले के को समस्या आइलाग्छ, कहिले के को समस्या आइलाग्छ, कहिले पुल भत्काइदिन्छ। त्यसपछि कति दिनसम्म पूर्व पश्चिम हाइवे लाइफलाइनै बन्द हुन्छ। तर यो बाटो त्यस्तो छैन। यो बाटो पुल भत्किने, पुल भत्काउने खोलाले त्यस्तो पनि छैन। चुरे भाबर क्षेत्रका ससाना खोल्सीहरू तल जाँदाखेरि उत्पात मचाउँछन् तिनीहरूले र यसरी खेती बारी बगाउँछन्।
ठुलो भइसक्यो हुन्छ।
कहिले पुलको त्यो छेउ भगाइदिन्छन्, कहिले पुल माथिबाट गएर पुलै भाँचिदिन्छ। यस्तो खालको स्थितिलाई रोक्नका लागि पनि युवाहरू पलायन हुँदैछन्, बाहिर जाँदैछन्, त्यो नबुझेर हो। यस्ता ठाउँहरूलाई विभिन्न पेसा व्यवसायहरू, नयाँ स्टार्टअपहरू सुरु गर्ने कुरा यस्तो ठाउँमा गर्न सकिन्छ। कृषि, पशुपालन आदि कुराहरू यस्तो ठाउँहरूमा गर्न सकिन्छ। अर्को, बाटाको दूरीलाई नजिकै बनाइदिने र पिछडिएका ठाउँहरूको ग्रामीण क्षेत्रको सहजताका लागि यसको अलिकति अहिलेसम्म प्रचार नभएर हो, नत्र भने यो बाटो अझ बढी चल्छ र यसले अब नयाँ कृषि उद्यमशीलता, कृषि आधारित उद्यमशीलता, अरू म्यानुफ्याक्चरिङ इन्डस्ट्रिज लगायतका या पशुपालन, पन्छीपालन जस्ता कुराहरूदेखि लिएर व्यावसायिक रूपमा ठुलो मात्रामा यी ठाउँहरूमा सुरु गर्न सकिन्छ।